दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 28 गते, आज बिहिबार अगस्त 13 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको निकै चर्को विरोध हुन थालेपछि सभापति रवि लामिछानेले गरे बचाउ। रासपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्ने रवि लामिछानेको टिप्पणी। रासपा सभापति रवि लामिछानेले भने अहिलेको लागि नभएर 15-20 वर्षको लागि काम गरिराखेका छौँ। रविको टिप्पणी। 4 महिनामा नागरिकका आवाज उस्तै, माइतीघरमा अझै गुनासा र प्रदर्शन। सरकारले 15-20 वर्षको लागि बलियो जग खन्ने काम गरिरहेको भन्दै सरकारको बचाउमा उत्रिए सभापति रवि लामिछाने। कालोबजारी गर्ने व्यापारीहरू विरुद्ध सरकारको एक्सन, पेट्रोल पम्प र ग्यास डिलरको इजाजत नै खारेज गरिँदै 5 महिनापछि आज स्वदेश फर्किँदै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। सम्पत्तिमाथि प्रश्न उठिरहेका बेला 5 महिनाको विदेश बसाइपछि देउवा फर्किँदै सरकारले पक्राउ गर्ला या नेपाली काङ्ग्रेसले भव्य स्वागत गर्ला, यसबारे महत्त्वपूर्ण जानकारी। दीपिका सिंहको उजुरीको आधारमा पत्रकार किशोर श्रेष्ठ परे पक्राउ, आज अदालतमा उपस्थित गराइने। नेता नयाँ पुराना पारै पारा पुरानै किन यस्तो छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा नेतृत्व हस्तान्तरणको विवाद, केपी शर्मा ओलीले कुनै हालतमा पनि हस्तान्तरण नेतृत्व नगर्ने। पत्रकार किशोर श्रेष्ठ विरुद्ध उपसभामुख रुबी कुमारी ठाकुरको पनि उजुरी। किशोर श्रेष्ठलाई अविलम्ब रिहाई गर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको माग। निजी क्षेत्रलाई त्रसित बनाएर अर्थतन्त्र नचल्ने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। सत्ता समीकरण फेरिएपछि कोशी सरकारबाट बाहिरियो नेपाली काङ्ग्रेस। रासपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्ने सभापति रवि लामिछानेको भनाई। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभलाई थुनामा पठाउन आदेश। र दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई मोहरा बनाएर नेपाली काङ्ग्रेस कमजोर पार्ने खेल भएको महामन्त्री घिमिरेको भनाई। नेपाली काङ्ग्रेसमा पनि मचियो निकै ठुलो रोडाको। कालोबजारी गर्ने पेट्रोल पम्प र ग्यास डिलरको के अब इजाजत नै खारेज हुन्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एक सिटे मसालसँग दुई बुँदे सहमति, पुग्ला त भ्यागुताको धर्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सत्ता र शक्तिको लागि केपी शर्मा ओली र प्रचण्डले के के गर्छन् त, यसबारे विशेष रिपोर्ट। खगेन्द्र सुनारले उठाए गम्भीर सवाल। आइजिपीको निवासमा चोरीदेखि प्रहरीको लाठी खरिदमा भ्रष्टाचार सम्मको विषय लगायतका धेरै समाचार छन्। त्यसले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकार विरुद्ध चौतर्फी रूपमा जनताहरू नै आक्रोशित हुन थालेपछि यति बेला रवि लामिछानेले आफ्नो सरकारको बचाउ गरेका छन्। रविले 4 महिनामा नागरिकका आवाज उस्तै, माइतीघरमा अझै गुनासा र प्रदर्शन भएपछि मुख खोलेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाज उस्तै रहेको टिप्पणी गर्दै अब सुध्रिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, बुधबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभापति रवि लामिछाने सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाज उस्तै रहेको र माइतीघरमा अझै नागरिकका गुनासा र प्रदर्शन देखिनु चिन्ताको विषय भएको उनको भनाइरहेको छ। उनले भने, हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिएका छन्। म माइतीघरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। रवि लामिछानेले सरकारबाट तत्काल परिणाम खोज्ने प्रवृत्तिप्रति पनि सचेत हुनुपर्ने बताएका छन्। 4 महिनामै सबै परिवर्तन सम्भव नभए पनि नागरिकका अपेक्षा सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले युवा सांसद तथा मन्त्रीहरूलाई पदमा रमाउने भन्दा जिम्मेवारी पूरा गर्न केन्द्रित हुनु आग्रह गरेका छन्। अहिलेको पुस्ताले अवसरलाई सही ढङ्गले उपयोग गर्न नसके आगामी पुस्ताले पनि त्यस्तो अवसर नपाउने उनको चेतावनी रहेको छ। विगतमा युवा नेतृत्वको अभाव।
भन्दै आफूहरूले उमेरका आधारमा अनुभवी पुस्ताको आलोचना र अपमान समेत गरेको हुन सक्ने रवि लामिछानेले स्वीकार गरेका छन्। अहिले ठूलो सङ्ख्यामा युवा सांसद हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम भएको भन्दै उनले युवा नेतृत्व सरकारमा आउनु मात्रै वर्षौंदेखिको सपना पूरा हुनु नभएको बताएका छन्। रवि लामिछानेले चुनावको परिणाम र प्रतिनिधि सभामा युवाहरूको उपस्थितिलाई अब काम र परिणाममा रूपान्तर गर्नुपर्ने चुनौती रहेको धारणा समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, रासपा सभापति रवि लामिछाने यति बेला आफ्नो बचाउमा पनि लागिराखेका छन् र आफ्नो सरकारको बचाउमा पनि लागेका हुन्। सरकारले 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको भन्दै उनले सरकारको बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्तिमाथि प्रश्न उठिरहेका बेला 5 महिनाको विदेश बसाइपछि शेरबहादुर देउबा नेपाल फर्किँदैछन्। शेरबहादुर देउबालाई विदेशबाट नेपाल आउँदै पक्राउ गरिन्छ या नेपाली काङ्ग्रेसले भव्य स्वागत गर्छ भन्ने प्रश्न पनि उठेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेका बेला स्वास्थ्य उपचार गराउन भन्दै विदेश पुगेका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा अझै नेपाल फर्किएका छैनन्। पूर्व सभापति शेरबहादुर देउबा भने काङ्ग्रेस इतर पक्षको भेला समेत सहभागी हुने गरी आज नेपाल आउन लागेको काङ्ग्रेस नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा 13 फागुनमा त्रिभुवन विमानस्थलबाट सिङ्गापुर उडेका थिए। त्यसयता उनी विदेशमै छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउबा 21 पुसमा त्रिभुवन विमानस्थलबाट दिल्ली प्रस्थान गरेकी थिइन्। दुवैले आफूहरू स्वास्थ्य उपचारका क्रममा रहेको बताएका छन्, तर कुन देश, कुन अस्पताल, कुन रोगको विषयमा उपचार भइरहेको भनेर खुलाएका छैनन्। दुवैजना सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ पुगेका बताइन्छ। आर्जु काठमाडौँबाट दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउबा काठमाडौँबाट सिङ्गापुर गएका थिए। देउबा दम्पतिले आफ्नो बसाइबारे आधिकारिक रूपमा केही खुलाएका छैनन्। अनुसन्धान चलेर विदेश भागेको आरोप पनि उनीहरू विरुद्ध लाग्ने गरेको छ। यति लामो अवधिसम्म विदेश बसाई र उपचार खर्चको स्रोत के हो भन्ने प्रश्न पनि उठिरहेको छ। देउबा दम्पतिले विदेशमा उपचाररत रहेको बाहेक अरू खुलाएका छैनन्। 25 चैतमा देउबाले फेसबुकको पोस्ट मार्फत स्वास्थ्य उपचारका निमित्त हाल हामी विदेशमा छौँ र अझै उपचारका क्रम जारी रहेको जानकारी गराउन चाहन्छु उनले भनेका थिए। वास्तविकता समयक्रमसँगै खोल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु भनेका थिए। यसबारे नेपाली काङ्ग्रेस पनि मौन छ। नेपाली काङ्ग्रेस प्रवक्ता देवराज चालिसे देउबा उपचारका क्रममा विदेशमा रहेको भन्ने बाहेक अरू कुरामा पार्टीलाई आधिकारिक जानकारी नभएको समेत बताएका छन्। उहाँहरू उपचारका क्रममा विदेशमा हुनुहुन्छ भन्ने जानकारी आएको छ। यसबाहेक पार्टीलाई अरू कुरा भनिएको छैन। चालिसेले टेलिफोनमा भनेका छन्, उहाँहरू कहाँ हुनुहुन्छ, उपचार खर्च के भइरहेको छ यथावत विषयमा म अनभिज्ञ रहेको भन्दै आफ्नो बचाउ गरेका छन्। नेपालको सार्वजनिक ठेक्कापट्टासँग जोडिएका व्यक्तिको सेल्टर र कारोबारको पहिलो गन्तव्य सिङ्गापुर, हङकङ र दुबई लगायतका देश रहेकाले देउबा दम्पतिको विदेश बसाई र यसको कनेक्सन भइ नभएको खोजीबिनको विषय भएको एक सचिवालयले बताएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दीपिका सिंहको उजुरीको आधारमा पत्रकार किशोर श्रेष्ठ पक्राउ परेका छन्। जनआस्था साप्ताहिकमा प्रकाशित समाचारको विषयमा परेको उजुरीको आधारमा पत्रकार एवं विश्व प्रेस काउन्सिलका उपाध्यक्ष किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर स्थित उनको निवासबाट प्रहरीले बुधबार साँझ पक्राउ गरेको जनाइएको छ। श्रेष्ठलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली परिचालित भएको थियो। उनी विरुद्ध व्यक्तित्व गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। उनी जनआस्था साप्ताहिकका सम्पादक हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार श्रेष्ठलाई दीपिका सिंहको उजुरीको आधारमा पक्राउ गरी थुनुवा पुर्जी थमाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले उक्त उजुरी केही दिन अघि जनआस्थामा आएको तस्बिरसँग सम्बन्धित विषय भएको बताएका छन्। सिंह र एक सांसदको चुम्बन गरेको तस्बिर र समाचार जनआस्था साप्ताहिकमा प्रकाशित भएको थियो। त्यसपछि विभिन्न टीका टिप्पणी भएका थिए। हाल उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँकै हिरासतमा राखिएको छ। आज अदालतमा उपस्थित गराउने तयारी छ। उपसभामुख रुबी कुमारी ठाकुरले पनि आजै जनआस्था.कमको सामाजिक सञ्जाल पेजबाट आफ्नो तस्बिरसहित आपत्तिजनक र धम्क्याउने किसिमको सामग्री प्रकाशित भएको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी छन्। उनको उजुरीमा सामग्रीमा उल्लेखित आरोप र दावीको स्रोत तथा प्रमाण झिकाई निष्पक्ष छानबिन गर्न उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता समीकरण फेरिएपछि कोशी सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ। सत्ता समीकरण फेरिएसँगै नेपाली काङ्ग्रेस कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। बुधबार काङ्ग्रेसबाट प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएको काङ्ग्रेसका नेता तथा पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुलीले जानकारी दिएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता समीकरण बनेपछि काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूलाई राजीनामा दिन दबाब परेको थियो। सोही अनुसार काङ्ग्रेसका मन्त्रीहरूले बुधबार राजीनामा दिएका हुन्। कोशी प्रदेश सरकारमा काङ्ग्रेसका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनवार, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरी, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली र भौतिक पूर्वाधार विकास मन्त्री राज्यमन्त्री शोभा चोमजोङले सहभागी रहेका थिए। नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएपछि अब नेपाली कम्युनिस्ट पार्टी नेकपाको सरकारमा सहभागी हुने भएको छ। नयाँ सत्ता समीकरण अनुसार प्रदेश सरकारको संरचना तथा जिम्मेवारी समेत पुनः बाँडफाँट हुने जानकारी प्राप्त भएको हो। दर्शक नेता सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश गरिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको आरोप लागेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले बुधबार दुवैलाई थुनामा पठाउने आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी पहिलो मुद्दामा थुनामा रहेका दीपक भट्ट र अग्रवाललाई बुधबार अर्को मुद्दामा विशेष अदालतमा उपस्थित गराइएको थियो। दुवैको बयान र थुनचेक बहसपछि अदालतले थुनामा पठाउने आदेश दिएको हो। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समेत प्रतिवादी बनाइएको सम्पत्ति शुद्धिकरण सम्बन्धी दोस्रो मुद्दामा भट्ट र अग्रवाल विरुद्ध पनि मुद्दा चलाइएको थियो। सोही मुद्दामा पौडेललाई भने साधारण तारिकमा छाड्न अदालतले आदेश दिएको छ। पौडेल साधारण तारिकमा छुट्दा भट्ट र अग्रवाल भने थुनामा पठाइएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अहिले नेता नयाँ पारा भने पुरानै भएको भनेर यति बेला जताततै आवाजहरू उठ्न थालेका छन्। नेपाली राजनीतिमा नयाँ पुस्ताको आगमनलाई लिएर निकै उत्साह थियो। पुरानो पुस्ताबाट दिक्क नागरिकहरूले गत चुनावमा पनि नयाँ अनुहार नै रोजे। नयाँ शैलीको शासनको अपेक्षा गरेर नयाँ दललाई अभूतपूर्ण मत पनि दिए। नयाँ अनुहारहरू निर्वाचित भएर आएको र सरकार बनाएको पनि 5 महिना पुग्ने आँटेको छ। भनिन्छ बिहानीले दिनको सङ्केत गर्दछ। 5 महिनामै 5 वर्षे शासनको सम्पूर्ण चित्र नआए पनि केही सङ्केत त पक्कै गरेको छ। अनि नयाँ बिरुवाको पात चिल्लो छ कि खस्रै भन्ने प्रश्न पनि उठेको छ। सिंहदरबार वा सांसदमा पात्र मात्रै फेरिए कि पारा पनि फेरियो भन्ने प्रश्न उठेको छ। अनुहार फेरिए पनि पारा फेरिएको छैन भन्ने पनि प्रश्न उठेको छ। सरकारको नेतृत्व युवाहरूले गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन 36 वर्षमै झन्डै 2/3 बहुमत पाएको सरकारको नेतृत्व गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बलियो सरकारसँग जनताको ठूलो अपेक्षा छ। के अपेक्षा अनुसार काम भइरहेको छ त भन्ने प्रश्न पनि उठेको छ। सरकारका पछिल्ला गतिविधिले छ भन्न सक्ने अवस्था नभएको आवाज उठेको हो। मङ्गलबार साँझ प्रतिनिधि सभामा देखिएको एउटा दृश्य त्यस्तै उदाहरण बनेको छ। प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 182 जना सांसद छन्, तर मङ्गलबार प्रतिनिधि सभामा सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दा गणपूरक सङ्ख्या कोरम पुगेन। गणना गर्दा सभा कक्षमा जम्मा 61 जना सांसद थिए, जसमध्ये विपक्षीतर्फ 5 जना सांसद थिए भने सत्तापक्षतर्फ रासपातर्फ 56 जना थिए। संविधानको धारा 94 अनुसार कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको बैठकमा एक चौथाइ अर्थात् 69 जना सांसद अनिवार्य उपस्थित हुनुपर्दछ। तर सत्तारूढ दल रासपाका 182 सांसद हुँदाहुँदै आफ्नै सरकारले ल्याएको प्रस्ताव गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ पेश हुन सकेन। यसमध्ये 17 जना मन्त्रीपरिषद सदस्य छन्, एकजना सभामुख छन्, बाँकी विधेयकको भूमिकामै छन्। दर्शक महानुभावहरू, सांसदमा आवश्यक सङ्ख्या पुर्याउनेको दायित्व सत्तापक्षकै मानिन्छ। तर त्यही भएर दर्शक महानुभावहरू, नेता नयाँ पारा भने पुरानै। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हामीले परिणाम दिन नसके घातक भाष्य बन्ने समेत सभापति रवि लामिछानेले बताएका छन्। रङ रोगन गरेर मात्र नयाँ युगको आवश्यकता पूर्ति गर्ने नयाँ पार्टी बन्दैन भन्दै डाक्टर बाबुराम भट्टराईले पनि यसबारे कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ यी नयाँ नेताहरू र देशमा केही गर्छु भनेर नेपाली जनताहरूबाट भोट लिएर आएका नेताबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक यसैबीच यता देउवालाई मोहरा बनाएर काङ्ग्रेस कमजोर पार्ने खेल भएको महामन्त्री घिमिरेले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्रको एक पक्षले पूर्व सभापति शेरबहादुर देउवाको नाम र व्यक्तिलाई दुरुपयोग गरी पार्टीलाई कमजोर बनाउने खेल गरिरहेको र खेलिरहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा जारी बैठकमा बोल्दै महामन्त्री घिमिरेले देउवाको लामो राजनीतिक योगदानको सम्मान गर्नुपर्नेमा जोड दिँदै अर्को पक्षले उनको नाममा आफ्नो राजनीतिक अस्तित्व स्थापित गर्न खोज्नु गलत भएको बताएका छन्। उपचारका क्रममा विदेशमा रहेका देउवाको स्वास्थ्य लाभको कामना गर्दै गुरुराज घिमिरेले उनलाई केन्द्रमा राखेर भइरहेका गुटगत भेला र गतिविधिप्रति आपत्ति जनाएको छ। घिमिरेले विगतमा देउवाकै नेतृत्वमा विभिन्न राजकीय र पार्टीगत जिम्मेवारी सम्हालेका नेताहरूले अहिले आफ्नो सामर्थ्यमा कार्यक्रम गर्न नसकेर देउवाको ब्यानर खोज्नुलाई राजनीतिक कमजोरीको संज्ञा दिएका छन्।
सत्ता, कुर्सी र पावरको लागि प्रचण्ड र केपी शर्मा ओलीले जे पनि गर्छन् भन्ने आरोप दर्शक महानुभावहरू झन्झन प्रमाणित हुँदै गएको भन्ने आरोप लागेको छ। यसैबीच लुम्बिनी सरकार बचाउनको लागि नेकपा एमाले नेकपा र मसालबीच सहमति भएको छ। लुम्बिनी प्रदेशमा सरकार गठन तथा विकास निर्माणका काममा सहकार्य गर्ने गरी नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी मसालबीच सहमति भएको बताइएको छ। बुधबार भएको छलफलपछि तीन दलबीच 2 बजे सहमति भएको हो। सहमतिको पहिलो बुँदामा लुम्बिनी प्रदेश सरकार गठन र सो प्रदेशका विकास निर्माणका कार्यमा सहकार्य गर्ने उल्लेख गरिएको छ। त्यस्तै दोस्रो नम्बर बुँदामा राष्ट्रिय स्वाधीनता, संविधान र गणतन्त्रको पक्षमा तथा प्रतिगमनका विरुद्ध आन्दोलनमा सहकार्य गर्ने सहभागी सहमति गरिएको छ। सहमति पत्रमा नेकपा एमाले अध्यक्ष केपी ओली, कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले हस्ताक्षर गरेका छन्। प्रदेश सरकार बाँडफाँड गर्ने गरी नेकपा एमाले र नेकपा बीच 3 बुँदे सहमति भएको छ। त्यसलाई कार्यान्वयन गर्न अर्को 5 बुँदे सहमति भएको छ। सहमति अनुसार लुम्बिनीको मुख्यमन्त्रीमा एमाले निरन्तरता दिनेछ। 83 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 42 सांसद आवश्यक पर्दछन्। एमालेसँग 29 र नेकपासँग 13 सांसद छन्। जनमोर्चासँग 1 सांसद छन्। नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिएकाले मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते विश्वासको मत लिन लागेको बताइएको छ। यसअघि दर्शक महानुभावहरू यी नेताहरू एक अर्का विरुद्ध आएको उकल्दै हिँड्ने गरेको भन्ने आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, प्रदेश मन्त्रालय बाँडफाँडमा खिचला भएपछि ओली दाहालले निर्देशन दिँदै सिट सङ्ख्याका आधारमा पालै पालो सत्ता हस्तान्तरण गर्नुहोस् भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले र नेकपा बीच प्रदेश सरकार गठन तथा मन्त्रालय बाँडफाँडका लागि विषयमा खिचोला परेपछि दुवै पार्टीका प्रमुखले लिखित मापदण्ड जारी गरेका छन्। एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले साउन 9 गते भएको 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्न मङ्गलबार 5 बुँदे निर्देशिका जारी गरेका हुन्। केपी शर्मा ओली दाहालले संयुक्त रूपमा दिएको निर्देशनमा प्रदेशमा शक्ति सन्तुलन र मन्त्रालयको बाँडफाँडलाई व्यवस्थित तथा पारदर्शी बनाउन भनिएको छ। सहमति अनुसार प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा दलहरूको सिट सङ्ख्यालाई मुख्य आधार मानिनेछ। मन्त्रालयको सङ्ख्या बाँडफाँड गर्दा पनि प्रदेश सभा सदस्यको सङ्ख्याको अनुपातलाई नै पालना गरिनेछ भने मुख्यमन्त्री तथा सभामुखको जिम्मेवारीलाई समग्र शक्ति सन्तुलनको गणनामा समावेश गरिने ओली दाहालको सहमतिमा उल्लेख गरिएको छ। मन्त्रालय छनौटका लागि पालै पालो प्राथमिकता दिने भनिएको छ। जसअनुसार पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले रोज्न पाउनेछन् भने दोस्रो मन्त्रालय मुख्यमन्त्री रहने दलले छनौट गर्ने बताइएको छ। दर्शक महानुभावहरू, देशमा झन्डै 30-40 वर्ष शासन गरेका यी कम्युनिस्ट धारका नेताहरूले यति बेला देशलाई कहाँ पुर्याउलान् भन्ने पनि प्रश्न उठेको छ। सङ्घमा त पत्ता साफ भए, अब प्रदेश र स्थानीयमा के होला भन्ने उनका विपक्षीहरूले आवाज उठाउँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता धनुषा जिल्ला अदालत अगाडि मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेको खुलासा भएको छ।
धनुषा जिल्ला अदालत अगाडि एकजना मिटर ब्याज पीडित महिलाले आत्मदाहको प्रयास गरेकी छिन्। जनकपुर धाम उपमहानगरपालिका 4 की फुलकुमारी रजकले आत्मदाहको प्रयास गरेकी हुन्। बुधबार दिउँसो अदालत अगाडि मिटर ब्याज पीडितले नाराबाजी गर्दै विरोध प्रदर्शन गरिरहेको उनले आत्मदाहको प्रयास गरेकी हुन्। उनले पेट्रोल आफ्नो शरीरमा खनाएपछि प्रहरीले उनलाई रोकेका थिए। न्यायाधीशले पैसा लिएर साहुलाई छाडेको उनको आरोप छ। अदालतमा आज पक्राउ परेका साहु विरुद्ध थुन्सेक बहस भइरहेको छ। गोपाल शाह, रेखा शाह र हरिराम शाह पक्राउ परेकामा थुन्सेक बहस भइराखेको छ। यसैबीच दर्शक महानुभावहरू, धनुषा जिल्ला अदालत अगाडि मिटर ब्याज पीडितद्वारा आत्मदाहको प्रयास भएको जानकारी प्राप्त भयो। दर्शक महानुभावहरू, यसैबीच यता विदेशीका युवाहरूलाई स्वदेश फर्काउने विषयमा सरकार असफल भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनपछि बनेको सरकारले युवाका अपेक्षा पूरा गर्न नसकेको आरोप लगाएको छ। काङ्ग्रेस संसदीय दलका नेता भीष्म आङदेङवेले रोजगारी, सुशासन र विदेशीएका युवाहरूलाई स्वदेश फर्काउने विषयमा सरकार असफल भएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा बुधबार शुभकामना सन्देश जारी गर्दै आङदेङवेले युवामा पुनः निराशा बढ्दै गएको बताएका हुन्। उनले देशमै स्वरोजगार रहेका युवाहरूले समेत चरम निराशाका कारण आत्मदाहसम्मको बाटो रोज्नुपर्ने अवस्था आउनु गम्भीर विषय भएको उल्लेख गरेका छन्। आङदेङबेले सरकारलाई प्रश्न गर्दै जेनजीले खोजेको रोजगारी, सुशासन र विदेशीका युवाहरूलाई स्वदेश फर्काउने योजना कहाँ पुगेको हो भन्दै जवाफ माग गरेका छन्। निर्वाचन अघि विदेशमा रहेका नेपाली युवालाई स्वदेश फर्काउने र रोजगारी सृजना गर्ने प्रतिबद्धता गरिएका तापनि सरकार बनेको 4.5 महिना बित्दा समेत त्यसको ठोस परिणाम देखिन नसकेको उनले आरोप लगाएका छन्। उनले युवाहरूलाई निर्वाचनमा मत दिने समूहका रूपमा मात्र नभई देश निर्माणको नेतृत्व गर्न सक्ने शक्तिका रूपमा हेर्नुपर्ने बताएका छन्। विदेशबाट फर्किएका युवाहरूको ज्ञान, सिप, प्राविधि र पुँजीलाई उपयोग गर्ने रिटर्नरी युवा उद्यमशीलता सम्बन्धी ठोस नीति ल्याउनु पर्ने उनको सुझाव रहेको छ। आङदेङबेले अन्तर्राष्ट्रिय युवा दिवसलाई युवाले नेपालमै आफ्नो भविष्य देख्न सक्ने वातावरण निर्माण गर्ने प्रतिबद्धताको अवसर बनाउन सरकारलाई आग्रह समेत गरेका छन्। यसैबीच रवि लामिछानेलाई भीष्म आङदेङवेले 100 दिनमा युवालाई फर्काउने घोषणा कहाँ पुग्यो भनेर प्रश्न गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, ग्यासको अनलाइन ट्र्याकिङ प्रणालीको निर्माण गर्न थालेको उद्योग मन्त्रीले बताएका छन्। जनताहरू ग्यास नपाएर भौतारी राखिएको अवस्थामा यस्तो उनले बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले ग्यास आपूर्तिको अवस्था, वितरण तथा जुबानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणालीको निर्माण गर्न लागि उनले बताएकी हुन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले आज खाद्य आपूर्ति सम्बन्धी छलफल कार्यक्रममा मन्त्री कुमारीले अहिले गुगल फारम भरेर ग्यास वितरण भएको विवरण सार्वजनिक गर्न थालेको बताएका छन्। मन्त्री गौरी कुमारीले सिंहदरबारमा साउन 28 गते खाद्यको स्टल मार्फत खाद्यान्न बिक्री वितरण गर्न लागेको बताएका छन्। नेपाल आयल निगमका प्रबन्धक निर्देशक नगेन्द्र शाहले एक साताभित्रै ग्यासको सहज आपूर्ति हुने दावी गरेका छन्। उनले मङ्गलबार मात्रै 134 ग्यास बुलेट भित्रिएको बताइन्। उनले साउन 26 गतेसम्म 34 लाख ग्यास सिलिन्डर भित्रिएको समेत दावी गरेका छन्। तर जनताहरू भने दर्शक महानुभावहरू यता मारमा परेका छन्। ग्यास नपाइएर निकै दुःख र कष्ट भोगिराखेको अवस्था छ। दर्शक यसैबीच यता 4 महिनामै सांसद बैठकमा गणपूरक संख्या नपुग्नु लज्जाको विषय भएको महेश बर्तौलाले बताएका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले नवनिर्वाचित सांसदको कार्यकाल प्रारम्भ भएको 4 महिनामै सांसदको बैठकमा गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक नै रोक्नु अवस्था सिर्जना हुनु लज्जाको विषय भएको बताएका छन्। यसले संसदीय काम कारबाहीप्रति सांसदहरूको उदासीनता र गैर जिम्मेवारीपन उजागर गरेको उनको टिप्पणी रहेको छ। उनी भन्छन्, यो कुनै सुखद लक्षण समेत होइन। मंगलबार प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्याको अभावमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने सरकारी प्रस्तुत प्रस्ताव समेत निर्णयार्थ पेश हुन सकेन। नेपालको संविधानको धारा 94 अनुसार कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको बैठकमा 1/4 दलका नेता अर्थात् दलका सांसदहरू अर्थात् 69 जना सांसद अनिवार्य उपस्थित हुनुपर्दछ, तर सत्तारूढ दल रासपाका 182 सांसद हुँदाहुँदै आफ्नै सरकारले ल्याएको प्रस्ताव गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ पेश हुन नसकी बैठक समाप्त हुन पुगेको छ। दर्शक महानुभावहरू, यो सामान्य घटना होइन। उनले भने, भयङ्कर सांसदीय लज्जाको विषय हो। बर्तौलाले भने, यसको विशेष त सत्तारूढ दल रासपाका सांसदहरूको सांसदीय जिम्मेवारीप्रतिको व्यवस्थालाई गम्भीर रूपमा उजागर गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गालीगलौज गरेको आरोपमा रासपा कार्यकर्ता नियन्त्रणमा परेका छन्। फोन र सामाजिक सञ्जाल मार्फत आपत्तिजनक र अभद्र व्यवहार प्रयोग गरेको उजुरीका आधारमा रविन्द्र यादवलाई मङ्गलबार साँझ नियन्त्रण लिएको हो। दर्शक महानुभावहरू, फोन र सामाजिक सञ्जाल मार्फत स्थानीय सागर यादवलाई लक्षित गरी आपत्तिजनक र अभद्र व्यवहार तथा शब्द प्रयोग गरेको उजुरीका आधारमा यादवलाई मङ्गलबार साँझ नियन्त्रणमा लिएको जिल्ला प्रहरीका डीएसपी वसन्त गौतमले पुष्टि गरे। यादवलाई नियन्त्रणमा लिएका छौँ, उनले भने, यस विषयमा अनुसन्धान भइरहेको छ। किन?